आर्थिक वर्ष 2075-76 को 10 महिनामा कुल वस्तु व्यापार घाटा 10 खर्ब 79 अर्ब 60 करोड रुपियाँ पुगेको छ, जुन गत वर्षको भन्दा 19.7%ले बढी हो। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्क अनुसार वैशाखसम्म निर्यात आयात अनुपात 6.7%मा सीमित भएको छ। यो तथ्याङ्क गत वर्षभन्दा कम हो। चालु आर्थिक वर्षको 10 महिनामा आयात निर्यातको अवस्था: कुल वस्तु आयात 11 खर्ब 78 अर्ब 14 करोड रुपियाँ, कुल वस्तु निर्यात 78 अर्ब 53 करोड रुपियाँ। देशमा औद्योगिक क्षेत्रको उत्पादनमा अपेक्षाकृत अनुपातमा वृद्धि नहुँदा आयात गरेर उपभोग गर्नुपर्ने अवस्था आउनुले व्यापार घाटा बढेको अर्थविदको तर्क छ।
आन्तरिक उत्पादन खास गरी औद्योगिक क्षेत्रको जीडीपीको अंश निरन्तर घट्दै गएको छ। अहिले त 5% को हाराहारी पुगेको छ। अब आन्तरिक उत्पादन निर्यात जन्य वस्तुको उत्पादन वृद्धिमा चमत्कारी हिसाब किताबले वृद्धि नहुँदासम्म व्यापार घाटा हुने नै हुन्छ।
निर्यातजन्य वस्तुको उत्पादन हुन नसक्नु र त्यस क्षेत्रमा लगानी समेत बढ्न नसक्नुले व्यापार घाटालाई लामो समयसम्म कम गर्न नसक्ने तथ्याङ्कमा देखिन्छ। अहिले जीडीपीको आकारको 25% बराबर रेमिट्यान्स भित्रिन्छ, तर उक्त रेमिट्यान्स उत्पादनमूलक क्षेत्रमा भन्दा उपभोगमा खर्च हुँदा व्यापार घाटा चुलिँदै गएको तर्क समेत अर्थविदको छ।
अनुपात जीडीपीसँग विदेशबाट नेपालले प्राप्त गर्ने विप्रेषणको छ 25%। यसको प्रत्यक्ष इम्प्याक्ट आयातमा पर्ने त भइ नै हाल्यो। यी दुईटा कारणले गर्दा यो चाहिँ व्यापार घाटा प्रत्येक वर्ष बढ्दै गएको छ।
चालु आर्थिक वर्षमा रेमिट्यान्सबाट मात्रै 7 खर्ब 25 अर्ब 30 करोड रुपियाँ भित्रिएको छ, जुन गत वर्षभन्दा झण्डै 19.6%ले बढी हो। तर रेमिट्यान्सबाट भएको आम्दानी भन्दा बढी उपभोग आयातबाट भएको छ, जसले गर्दा चालु खाता घाटा अहिले पनि 2 खर्ब 21 अर्ब 40 करोड रुपियाँ छ भने शोधनान्तर स्थिति 68 अर्ब 20 करोडले घाटामा छ। यस्तो स्थितिमा उपभोग्य वस्तुको उत्पादन बढ्न नसक्नु र रेमिट्यान्सबाट आएको रुपियाँ उपभोगका लागि खर्च हुनुले व्यापार घाटा अझै बढ्दै जाने देखिन्छ।